हेलो हेलो, गुड मर्निङ यहाँहरूलाई मेरो सानो भ्लगमा। म चाहिँ शारजामा छु। शारजा यो गाउँ एरिया हो। गाउँ एरिया भन्दा पनि इन्डस्ट्रिज, यो चाहिँ कम्पनी कम्पनी भएको एरिया हो। यो ठुल्ठुलो गाडी हो। यो चाहिँ बाहिर विदेश दुबईबाट साउदी कतारतिर जाने। ल हेर्नुहोस्, बाध्यता पर दुईजना हिँडिराख्नु भएको छ। यस्तो छ विदेश। ल हेर्नुहोस्, नेपालको सरकारले केही पनि गर्नु सकेन, राज्यले यस्तो ठाउँमा आएर काम गर्नुपर्छ। काम गरेर निस्किसकेको छ त्यो दुईजना चाहिँ। ल हेर्नु त ऊ बिचराहरू रातभर ड्युटी गरेर। निकै नै गाह्रो छ, कठिनपूर्ण छ। पैसा तिरेर आएर यस्तो ठाउँमा काम गर्नु परेको छ। हेर्नुहोस् साथीहरू, यस्तो एकदम गाह्रो छ, के गर्ने, धेरै गाह्रो छ। ल तपाईँहरूले दुबई दुबई भन्नुहुन्छ, दुबई चाहिँ यस्तो छ है साथीहरू। ल यो चाहिँ पुरै इन्डस्ट्रिज एरिया भनेको चाहिँ यो कम्पनी कम्पनी भएको जग्गा हो। नेपाली 2 लाख 3 लाख तिरेर पैसा कमाउन आउने ठाउँ चाहिँ यो। ल हेर्नुहोस्, नेपाल मेन पावरमा दलालहरूले कति सजिलो गरी 1000 दिराम छ तपाईँको भनेर पठाउँछ। 1000 भन्ने कति हो नेपाली 36,000। त्यसैमा खानु पर्यो, त्यसैमा बस्नु पर्यो। अनि बस्नु त देला, खानु हुँदैन। गर्दाखेरि 700-800 भन्ने कति 20-25 हजार नेपाली कति तिरेर 2.5 लाख 3 लाख तिरेर यस्तो ठाउँमा बस्नुपर्छ। ल हेर्नु साथी, परबाट मान्छे आइरहेको छ। उहाँ चाहिँ बिहानको ड्युटी हिँड्नु भएको हो। अब त्यो ड्युटी सिध्याएर उहाँहरू चाहिँ बेलुका यही समयमा आउनुहुन्छ। यो रुखमुनि रहेको छ सानो दोकान। यो चाहिँ अब गाउँको दोकान हो। हरियाली भनेको यो चाहिँ रुख रोप्ने हो, जहीँ कहीँ पाइँदैन, ठाउँ ठाउँमा रोपेको हुन्छ। यो पनि यहाँको महानगरपालिकाले आएर काटिदिन्छ। ल साथीहरू, यस्तै बिजोग छ, डरमर्दो छ, एकदम समस्या छ विदेशमा पैसा कमाउनु चाहिँ धेरै नै समस्या गाह्रो छ। अब भन्नु चाहिँ विदेश विदेश भनिन्छ, अरब अरब यस्तो है। ल हेर्नुहोस् अरब, ए अरबको यो पैसा कमाउने देख्नुभयो क्रेनहरू, यसले चाहिँ पैसा छाप्ने हो। यताबाट पनि यो अर्को दुलोबाट पनि पैसा कमाउन जान्छन्। ल हेर्नुहोस्, मैले चाहिँ तपाईँहरूलाई आज कम्पनीहरू मात्रै देखाएँ। ल हेर्नुहोस्, कम्पनीहरू चाहिँ यस्तो बालुवाघारीमा हुन्छ, फेरि सबै बालुवाघारी मात्रै छ। ल हेर्नुहोस्, सबै उराठ लाग्दो, दुःख लाग्दो छ हजुर, के गर्ने। अब यहाँ आएर पनि हामी नेपालीहरू कस्तो हुन्छौँ भन्दाखेरि कमाउन चाहिँ फेरि कतिले कमाउँछ, कमाएर फेरि त्यत्तिकै उडाउने खालको पनि छ। खासै गुनिलो त हामी त छैनौँ छन् त। 1000 रुपियाँ कमाइयो भने 700 चाहिँ खाइन्छ, अनि 300 बचाएर त के गर्नु त। अनि त्यस्तो टाइपको पनि छ, जाँड रक्सी खाने, जुवा तास होइन, त्यस्तो टाइपकोहरू पनि हामीहरू छौँ यहाँ। अनि धेरै गाह्रो छ। आज चाहिँ मैले तपाईँहरूलाई यो जानकारी दिन चाहेँ। यो चाहिँ फोहोर पानी भनेको कम्पनीको निस्केको गुहे पानीहरू निकाल्ने हो। ल हेर्नुहोस्, यो भित्र कम्पनी हो। यो चाहिँ गाडी भत्के बिग्रेमा बनाउने कम्पनी हो। यो चाहिँ यो ट्रेला हो, रिप्लो यो शारजाको रहेछ। ल हेर्नु न साथीहरू, विदेश जसै हेर्दा पो राम्रो त। यो विदेश हो नि साथीहरू, यो शारजा हो, यो टहरा कम्पनी हो। यो कम्पनीमा गाडीहरू बन्दो रहेछ। ल हेर्नुहोस्, यत्रो साह्रो दुःख गर्दा पनि हामीलाई सुख चाहिँ किन हुँदैन? हामी नेपाली नजानेर हो कि? अब धेरैजना नि 10 12 15 20 वर्ष बसेको हुन्छ मान्छेहरू यस्तो यस्तो दुःख गरेर, तर पनि ऋणै छ भन्छ।
म पनि ऋणमै चलिरहेको छु। 20-25 वर्ष भयो दाईहरू भन्नुहुन्छ यहाँ पुरानो, उहाँहरू पनि ऋणमै छु भन्नुहुन्छ। हामी नेपाली चल्न खेल्न नजानेर हो कि किन यस्तो दुःख पाएको हो? ल हेर्नुहोस्, पुरा कहाँ छ त रमाइलो, हेर्नु त। जस्तो बालुवा त्यस्तै किसिमको कम्पनीहरू पनि छ। यो सबै कम्पनी एरिया।